आजबाट देशभरका हलमा प्रदर्शन भएको चलचित्र छक्का पन्जा 2 ले कस्तो व्यापार गर्यो, चलचित्र हेर्नको लागि दर्शकको उपस्थिति कस्तो छ, आउनुहोस् हिट नेपालमा आज हामी तपाईलाई यसको बारेमा जानकारी दिनेछौँ। हिट नेपाल, जे हिट त्यही फिट। आदरणीय दर्शकवृन्द, छक्का पन्जा जसले 16 करोड भन्दा बढीको व्यापार गरेको थियो र त्यो रेकर्ड ब्रेक गर्छ कि गर्दैन छक्का पन्जा 2 ले भन्ने धेरै चर्चा परिचर्चा, धेरैको कौतूहलता छ यति बेला। र यो अवस्थामा छक्का पन्जा 2 हेर्नको लागि हलमा दर्शकको उपस्थिति कस्तो छ र छक्का पन्जालाई लिएर दर्शकले कस्तो प्रतिक्रिया दिइरहेका छन्, आज हामी तपाईँलाई केही हल रिपोर्टहरू देखाउनेछौँ। काठमाडौँको मल्टिप्लेक्समा क्युएफएक्सले खोलेको 26वटा सोमा 26वटै सो सोल्ड आउट भएको थियो बुधबार मङ्गलबार नै, र बुधबार काठमाडौँमा सम्भवतः टिकट पाइएको छैन र काठमाडौँ बाहिर पनि अवस्था त्यस्तै छ र छक्का पन्जा 2 ले फेरि अर्को नयाँ रेकर्ड राख्ने बाटोमा अगाडि बढेको छ। हामी आज तपाईँलाई चितवनको इन्द्रदेव हलमा लिएर जाँदैछौँ, जहाँ छक्का पन्जा हेर्नको लागि दर्शकको उपस्थिति कस्तो थियो र छक्का पन्जालाई दर्शकले के भनिरहेका छन् त्यसको बारेमा जानकारी दिनेछौँ। इन्द्रदेव हल जसले राम्रो सेयर दिने गरेको छ अहिले नेपाली फिल्मको, र नेपाली फिल्म चल्ने ट्रेन्ड चलेसँगै इन्द्रदेव हल पनि फेरिएको छ र त्यहाँ फिल्म हेर्नको लागि उपस्थित भएका दर्शक र त्यो भिडभाडलाई एकछिन हेरौँ र नेपाली फिल्म छक्का पन्जा 2 कस्तो चलिरहेको छ त्यसले पनि अनुमान लगाउन सकिन्छ। देशभरका अधिकांश पर्दामा चलेको चलचित्र छक्का पन्जा 2 ले पहिलो दिन आक्रामक व्यापार गर्ने सङ्केत देखिएको छ र त्यो सङ्केत काठमाडौँमा मात्र होइन काठमाडौँ बाहिर पनि देखिएको छ र दिपाश्री निरौला, दीपक राज गिरीको लागि अर्को एउटा सुखद खबर हुन सक्छ यो, किनभने छक्का पन्जा 2 लाई लिएर धेरैले कौतूहलता बनाइरहेको समयमा यो फिल्मले कस्तो व्यापार गर्छ भनेर भनिरहेको समयमा छक्का पन्जा 2 हेर्नको लागि दर्शकको भिडभाड हलमा देखिएको छ र दसैँको सिजन छ, आजबाट त बिदा पनि सुरु भएको छ र सप्तमीबाट सुरु भएको बिदाले छक्का पन्जा 2 लाई फेरि पनि फाइदा पुग्नेछ, किनकि लामो समयसम्मको बिदाले फिल्मलाई पक्कै पनि कमाई गर्नलाई मद्दत पुर्याउनेछ।
काठमाडौँको हलमा जुन खालको भिडभाड छ, काठमाडौँ बाहिर पनि त्यस्तै भिडभाड देखिएको छ। दर्शकवृन्द, तपाईँलाई हामीले काठमाडौँ भन्दा बाहिरको चितवनको इन्द्रदेव हलको बारेमा यो रिपोर्ट प्रस्तुत गरेका थियौँ। तपाईँले छक्का पन्जा 2 हेर्नुभयो कि भएन? हेर्नुभएको छ भने कृपया तल कमेन्ट गर्नुहोला। तपाईँलाई फिल्म कस्तो लाग्यो, छक्का पन्जा र छक्का पन्जा 2 मध्ये कस्तो लाग्यो फिल्म, दुईटा तुलना पनि गर्न सक्नुहुनेछ। र हेर्नु भएको छैन भने पनि तपाईँलाई हामी बिहिबार छक्का पन्जा 2 कस्तो छ त्यसको समीक्षा पनि प्रस्तुत गर्नेछौँ हिट नेपालमा। हिट नेपालको आजको रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
I could stay like this, forever following you. Just don't get too far, and I'll be right where you are. You're a dream that I could finally see. I just want us to always be, to always be.
Audio Jungle. Audio Jungle.